रवि, बालेन र कुलमान यता 3, उता सम्भवतः अहिलेसम्म सम्भवतः भनौँ आधिकारिक घोषणा भइसकेको छैन, देउवा, ओली, प्रचण्ड 3, होइन? यताको 3, उताको 3, उताको विगतको 3 हो, यता भविष्यको 3 हो, होइन? उता उहाँहरूले 34 वर्षमा हरेक कुरा म्युजिकल चेयरदेखि लिएर सबै कुरा प्रमाणित गरिसक्नुभयो। यता उहाँहरूले के प्रमाणित गर्नुभएको छ भने तिनजनाको आफआफ्नो दक्षता छ। बालेनजीको दक्षता एउटा नेपालमा फेस अफ the hope हो, उहाँ आशाको अनुहार हो। अर्को रविजीको अभियन्ता, एउटा अभियानबाट एउटा मिडियाकर्मीको रूपमा आएर यो होपलाई इन्स्टिट्युसनलाइज गर्नुभएको मान्छे हो। एउटा कुशल व्यवस्थापकको रूपमा सफल भएर केही परिणामहरू देखाएर अर्को व्यवस्थापकीय आशा, जुन देशमा चाहिँ व्यवस्थापन सबभन्दा ठुलो कमजोरी छ, त्यो देशमा यति कुशल व्यवस्थापक पनि हुन सक्छ भन्ने कुराको आशा बोकेर आउनुभएको कुलमानजी हो। भनेपछि तिनैजना। र अर्को कुरा के हुन्छ भने यो तिनैजनाको व्यक्तिगत दक्षताले एक अर्कालाई कम्प्लिमेन्ट गर्छ, एक अर्काको दक्षतालाई कम्प्लिमेन्ट गर्छ। कुनै टिममा तिनजना स्ट्राइकर हुँदाखेरि गाह्रो हुन्छ, तर एकजना डिफेन्डर, एकजना मिडफिल्ड, एउटा स्ट्राइकर हुँदाखेरि तिनैले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। त्यसैले उहाँहरूको आफआफ्नो फरक फरक क्षेत्रगत नेतृत्वसहितको दक्षता र पृष्ठभूमि अहिलेसम्मको यात्रा भएको कारणले गर्दाखेरि एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ। उतातिरको तिनजनाको कम्प्लिमेन्ट के गर्नुहुन्छ भने परिवारवादमा, होइन, उहाँहरू भ्रष्टाचारमा, सबै क्षेत्रलाई दलीयकरण गर्नमा, हामी युनिभर्सिटीको एकदमै राम्रो उत्पादन कसरी हुन्छ भन्ने सोच्छौँ, उहाँहरू युनिभर्सिटीमा आफ्नो कार्यकर्तालाई भर्ती कसरी गर्ने सोच्नुहुन्छ। यो फरक चिजहरू छ। उहाँहरूले के कति मौका पाउनुभयो सबैजनालाई थाहा छ। तिनैजना मध्ये सबैभन्दा कम मौका पाउनु भएकोले पनि चारचोटि प्रधानमन्त्री हुन पाउनु भएको छ, होइन? हामी पहिलो यो उमेर समूहको प्रधानमन्त्रीको परिकल्पना गरेर अभियानमा छौँ। भनेपछि हाम्रो सबै पार्टीमा भन्नुहोस् न, स्वर्णिम वाग्लेको, मेरो, सोभिताको, सबैको व्यक्तिगत पृष्ठभूमि सफल भएर नै हामी राजनीतिमा आएको। उहाँहरू अरू केही गर्न नसकेर राजनीतिमा आएको।
ओके, अब।